सम्पूर्णमा पूजा गर्छ। म पासाखला समितिका सचिव महासचिव अमृत श्रेष्ठ यहाँ सम्पूर्णलाई सर्वप्रथम त पासाखला धरानद्वारा आयोजित हुन गइरहेको इकोज अफ हेरिटेज भन्ने जुन एउटा हाम्रो कार्यक्रम छ, यो कार्यक्रम हामीले यही भदौ महिनाको 5 गते भानुचोकको धरानको भानुचोकको लोकतान्त्रिक चौतारीमा चाहिँ खुल्ला रूपमा कार्यक्रम गर्न गएका छौँ। आजको यस पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकारज्यूहरूलाई म एक स्वागत गर्न चाहन्छु। त्योभन्दा अगाडि हामी यस पासाखलाका अध्यक्ष श्री विक्रम तुलाधरज्यूलाई यस कार्यक्रममा अध्यक्षता गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यसै कार्यक्रमका संयोजक हाम्रो निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ पासाखलाका श्री आयुष शाक्यज्यूलाई पनि म यहाँ सम्मेलनमा हार्दिक अनुरोध चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई र विभिन्न पत्रकार सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकारहरूलाई म यो कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। विशेष गरी तपाईँहरूलाई म यो जानकारी गराउँदछु कि यसै बिचमा हाम्रो अग्रज दाजु, हाम्रो यसै 3 नम्बर वडाका अग्रज दाजु, हाम्रो नेवारी दबु, जुन नेवार समुदायको राष्ट्रिय सङ्गठन छ, नेवारी दबुका पूर्व केन्द्रीय उपाध्यक्ष पनि भइसक्नु भएको, उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र त्यसै गरी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि यो इकोज अफ हेरिटेज भन्ने जुन हामीले अहिले एउटा कार्यक्रम गर्न गइरहेछौँ, यो कार्यक्रम चाहिँ हामीले विगत केही वर्षदेखि नै सोच्दै आएको पनि हो। यो किन आवश्यक छ र के छ र यसको उद्देश्यहरू के छ भन्ने कुरामा त अलिकति म तपाईँहरूलाई एउटा प्रेस विज्ञप्तिको यो पढेर सुनाउन पनि चाहन्छु। सर्वप्रथम त आदरणीय पत्रकार मित्रहरू, पासाखला धरानद्वारा मिति 2083 भदौ 5 गते वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठज्यूको सामिप्यमा नेपालकै एकमात्र सुप्रसिद्ध मौलिक वाद्यवादनको साधक समूह कुटुम्ब ब्यान्डसँगको साङ्गीतिक अन्तर्क्रिया इकोज अफ हेरिटेज भव्यताका साथ सम्पन्न हुन गइरहेको सहर्ष जानकारी गराउँदछ। नेपाली मौलिक वाद्यवादनहरूको धुन विश्वका विभिन्न सहरहरूमा प्रस्तुति गर्ने कुटुम्बले धरानसँग सहकार्य गरिरहेको छ। त्यसभन्दा अझ पासाखला धरानले आफ्नै मौलिक बाजाहरूमा प्रस्तुति दिँदै आइरहेकोमा यो कार्यक्रम मार्फत मुलुककै अन्य वाद्यवादनहरूसँग साक्षात्कार हुने अवसर मिल्नेछ। कार्यक्रममा पूर्वका अन्य सहरहरू खोटाङ, झापा, धनकुटा, इटहरी लगायतका वाद्यवादनहरूको पनि सहभागिता रहने भएकोले मौलिक सांस्कृतिक वाद्यवादनलाई व्यावसायिक रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने पूर्वका सांस्कृतिक कलाकारहरूले अवसरलाई प्रयोग गर्न सक्नेछ भन्ने आशा लिएको छ। धरानको मुटु भानुचोकमा हुने यस कार्यक्रममा वरिष्ठ हास्य कलाकार गायन आदरणीय मदन कृष्ण श्रेष्ठको समुस्थिति र उहाँको प्रस्तुतिका साथ शुभारम्भ हुनेछ। कार्यक्रममा यहाँहरूको उपस्थित र सक्रिय सहयोगको आशासहित धन्यवाद ज्ञापन गरिएको छ। र अब यसको उद्देश्य भनेको हामीले चाहिँ हाम्रो पूर्व क्षेत्रमा रहेको कलाकारहरूलाई समेट्न र उनीहरूलाई एउटा चाहिँ ऊर्जा दिनको निमित्त हामीले यो कार्यक्रम पनि गर्न गएको हौँ। अहिले जुन हामी यो इकोज अफ हेरिटेज यो कुटुम्ब ब्याण्ड छ, यो कुटुम्ब ब्याण्ड भनेको हाम्रो उहाँहरूको भोकल नभए पनि आवाज नभए पनि यो इन्स्ट्रुमेन्टले नै चाहिँ हामीलाई चाहिँ एउटा परिचय गराउँदछ र एउटा साङ्गीतिक क्षेत्रमा बेग्लै ऊर्जा दिँदछ। र उहाँहरूसँगको चाहिँ हामीले उद्देश्य राखेको भनेको उहाँहरूसँग कोलाबोरेसन गर्न पाउँदा पनि हामीलाई एकदमै हर्षित पनि हुनेछ भन्ने पनि हो। र पूर्वभरि छरिएर रहेका जति पनि कलाकारहरू छन्, उहाँ कलाकारहरू धिमे बजाउने कलाकारहरूलाई पनि हामीले चाहिँ यो कार्यक्रममा सामेल गरेर उहाँहरूसँग चाहिँ स्टेज नै सेयर गर्ने भन्ने पनि हाम्रो एउटा तर्क छ। अब यसमा रहेको भनेको हामीलाई प्रबन्धनको लागि चाहिँ धरान उपमहानगरपालिकाले हामीलाई प्रबन्धकको मुख्य प्रबन्धकमा हेरिरहनु भएको छ, हामीले हेरिरहेका छौँ, उहाँले हामीलाई सहयोग पनि गर्नुभएको छ। र यसै गरी चाहिँ 2 नम्बर वडा जुन चाहिँ हामीले कार्यक्रम गर्ने स्थान पर्दछ र हामी जहाँ यहाँ अहिले पत्रकार सम्मेलन गर्छौँ यो 3 नम्बर वडा, उहाँहरू भनेको हाम्रो प्रबन्धकको भूमिकामा रहनु भएको छ। यसै गरी यो कार्यक्रमलाई हामीले भव्यताका साथ सम्पन्न गर्नको लागि आज तपाईँहरूलाई यहाँ बोलाएको छौँ र पत्रकार सम्मेलन गरेको छौँ। म यो विषयमा अझै विस्तृत जानकारी गराउनको लागि चाहिँ हाम्रो कार्यक्रमको संयोजक र पासाखलाका निवर्तमान अध्यक्ष आयुष शाक्यज्यूलाई म हार्दिक
सम्पूर्णमा म आयुष शाक्य, पासाखला धरानका निवर्तमान अध्यक्ष तथा यस कार्यक्रम इकोज अफ हेरिटेजको कार्यक्रम संयोजकको रूपमा रहेको छु। सो हाम्रो यो प्रोग्राम चाहिँ हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ विगतका हामीले 10 वर्षदेखि नै लगातार हामीले एउटा निरन्तर प्रयास गर्दै आइरहेको छौँ। कला संस्कृतिको क्षेत्रमा हामीले विभिन्न वाद्यवादनहरूलाई कसरी प्रिजर्भ गर्ने भन्ने कुरामा हामी अघि बढिरहेको छौँ। विगत 2073-74 सालमा हामीले धरानमा धिमे बाजा काठमाडौँको शैलीमा हामीले भित्राएका थियौँ भने त्यस पश्चात चाहिँ 2080 सालमा हामीले धरानमा लोप भइसकेको नायकी बाजा, जुन चाहिँ नेवार समुदायको एकदमै महत्त्वपूर्ण बाजाको रूपमा लिने गर्दछ, त्यो बाजालाई पनि हामीले 2080 सालमा चाहिँ नेपाल संवतको समय पारेर त्यो बाजालाई पनि हामीले रिभाइभ गरेको थियौँ, एउटा पुनर्जागरण गरेको थियौँ त्यो बाजालाई। र त्यस्तै गरी 2082 साल गत वर्ष हामीले चाहिँ धाहा बाजा धरानमा करिब 20देखि 25 वर्ष अगाडि नै लोप भइसकेको बाजालाई फेरि निरन्तर गर्ने प्रयासमा चाहिँ हामी लागि परेको छौँ। सो यो सबै प्रयासहरूको हाम्रो एउटै उद्देश्य थियो, हामीले एकै ठाउँमा एकै साथमा हामीले विभिन्न वाद्यवादनहरूलाई अगाडि प्रस्तुत गर्न चाहन्थ्यौँ। हामी समुदायमा मात्रै, हामी स्टेजमा या हामी स्ट्रिटमा मात्रै सीमित नभई हामी ओपनली सबैजनालाई पब्लिकली एज अ म्युजिकको रूपमा पनि यसलाई प्रमोट गर्न चाहिरहेको छौँ। सो हामीले चाहिँ कुटुम्ब ब्यान्डसँग कोलाबोरेट गर्दै गर्नुको मेन रिजन भनेको चाहिँ अहिले नयाँ मोडर्न टेक्नोलोजी, मोडर्न इन्स्ट्रुमेन्टलाई मोडर्न तरिकाबाट कसरी सिक्ने, कसरी अगाडि बढाउने भन्ने प्रविधिहरूमा हामीले सानो सानो कुराहरूमा हामीले पुरानो म्युजिकल जर्नीलाई धाहा बाजा, नायकी बाजा, धिमे बाजाहरूलाई, यो यस्तो हाम्रो लोप हुँदै गएको बाजाहरूलाई कसरी भोलिको दिनमा प्रवर्धन गर्ने, नयाँ पुस्ताहरूलाई कसरी सिकाउने भन्ने कुरामा चाहिँ हामीले कुटुम्ब ब्याण्ड जुन एकदमै लोकप्रिय ब्याण्ड हुनुहुन्छ उहाँहरूसँगै केही कुराहरूको अनुभव, नयाँ कुराहरू सिक्न पाइन्छ भन्ने चाहिँ हामी पूर्वभरिको कलाकारहरूको एउटा विश्वास पनि छ। त्यस्तै गरी यस प्रोग्रामको लागि धरान बाहिरबाट 8वटा संस्थाहरू पनि आबद्ध हुनुभएको छ। हामी एकै साथमा 45वटा बाजा एकैचोटि बजाउने पनि छौँ र कुटुम्ब सँगसँगै हामीसँग मदन कृष्ण श्रेष्ठ सर पनि हुनुहुन्छ यस पार्टमा जोडिएर, उहाँले पनि आफ्नो साङ्गीतिक प्रस्तुतिहरू राख्नुहुनेछ। त्यस्तै गरी हामीसँग सलिना म्याम पनि हुनुहुन्छ, उहाँ अहिले प्लेब्याक सिङ्गरको रूपमा चिन्नुहुन्छ। सो उहाँले पनि आफ्नो केही साङ्गीतिक प्रस्तुतिहरू त्यस प्रोग्राममा सेयर गर्नुहुनेछ भन्ने छ। हामी चाहन्छौँ कार्यक्रमपछि पनि यो बाजाहरूलाई चाहिँ आज सिकेको बालबालिकाहरू भोलि चाहिँ प्रशिक्षकको रूपमा रहून् र अझै यो मञ्चमा मात्र सीमित नभई सामुदायिकमा पनि यो कुराहरू चाहिँ कन्टिन्युस होस् भन्ने चाहिँ हाम्रो एउटा चाहना छ। त्यति भन्दै मेरो छोटो शब्द यही।
जोड्न चाह्यो भने यो हाम्रो यो अहिलेको कार्यक्रम भनेको हामी नेवार समुदायले आयोजना चाहिँ गरेको हौँ, तर हामीमा मात्रै सीमित रहने भन्ने चाहिँ यो छँदै छैन। यसमा अलिकति मैले जोड्न चाहेँ, यो जुन हामीले बाजा र कार्यक्रम गर्दैछौँ, वाद्यवादनहरू बजाउँदैछौँ, यसमा लिम्बू समुदायको च्याब्रुङ पनि चाहिँ समावेश गरेका छौँ। अरू समुदायलाई पनि चाहिँ हामीले समावेश गरेर पनि कार्यक्रम गरेको छौँ भन्ने म यहाँ तपाईँलाई जानकारी दिन चाहन्छु। यसै कार्यक्रममा बोलाउँदै हाम्रो अभिभावक, हाम्रो यस 3 नम्बर वडाका वडा अध्यक्ष जनप्रतिनिधि आदरणीय अग्रज दाजु हाम्रो विद्या शाक्यजीलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र हजुरलाई मैले जानकारी गराइहालेँ, हामीले यो इकोज अफ हेरिटेज जुन खुल्ला रूपमा प्रदर्शन भान्सोको लोकतान्त्रिक चौतारीमा प्रदर्शन गर्न गइरहेको छौँ, यो कार्यक्रमलाई एकदमै सफल र अब्बल बनाउनको निमित्त चाहिँ यसमा हाम्रो 3 नम्बर वडा अध्यक्षज्यूको पनि भूमिका रहेको म यहाँ सामने जानकारी गर्न चाहन्छु। र तपाईँहरूलाई मैले एकदम जानकारी गराएँ, हामी कार्यक्रम गर्ने आयोजना चाहिँ हामी नेवार समुदायको भए पनि यो चाहिँ हामीले सम्पूर्ण समुदायलाई समेटेर नै गर्ने भन्ने निधो रहेको छ। किनभने यसमा हाम्रो नेपालकै एकदम लोकप्रिय वरिष्ठ हास्य कलाकार मदन कृष्ण दाजुले दुईवटा गीत पनि गाउँदै हुनुहुन्छ, जुन गीत चाहिँ एउटा भनेको सयौँ थरी बाजा एउटै ताल, सयौँ थरी घोडा एउटै चाल भन्ने एउटा गाना छ र अर्को भनेको चाहिँ तपाईँको उहाँले आफ्नो एकदमै ममतामयी भन्दाखेरि हाम्रो श्रीमती, उहाँको आफ्नै श्रीमती चाहिँ उहाँले पाउनु भएको यताकोमा गाउनुभएको एउटा गाना जुन उहाँको गाना जुन यो अरबौँ मान्छेहरूमा भन्ने छ, यो एउटा गाना पनि उहाँले गाउनुहुन्छ। यति तपाईँलाई जानकारी दिँदै अब यसपछि चाहिँ म यो फ्लोर ओपन भए पनि यहाँलाई जानकारी गराएको छु। यसमा केही क्वेसनहरू भए गरिदिनु होला।
यो कार्यक्रम चाहिँ हाम्रो हुन चाहिँ एक दिनको इभेन्ट हो, तर हामीले यो प्रोग्राम चाहिँ मैले अघि पनि हजुरहरूलाई जोड्दै आएको थिएँ, विगतका वर्षहरूदेखि नै हामी प्र्याक्टिस गरिरहेको छौँ र उहाँहरूलाई पनि हामीले धरानमा चाहिँ हाम्रो चाहिँ ट्रेनिङ चाहिँ एक महिना अगाडिदेखि सुरु भएको खासमा चाहिँ उहाँहरूबाट ट्रेनर पनि आइसक्नु भएको छ काठमाडौँबाट। अनि ट्रेनरहरू आउनु भएर चाहिँ हामीले चाहिँ त्यसरी कोल्याबमा चाहिँ एक महिना अगाडिदेखि नै ट्रेनिङ गरिरहेको छौँ र प्रोग्राम चाहिँ एट the and चाहिँ वान डेको मात्रै गर्नु खोजेको। र त्यो कोलाबरेटिभ होइन, म्युजिकको पार्टहरूमा चाहिँ नलेजहरू चाहिँ हामीले वान मन्थ अगाडिदेखि नै हामीले त्यो पार्टहरूमा चाहिँ गरिरहेको छौँ।
तिनवटा जिल्लाबाट चाहिँ सहभागिता देखियो भन्दा अरू बाँकी जिल्लाहरू पनि हुनुहुन्छ?
यहाँनिर मेन्सन भएको चाहिँ
जस्तो यो तिनवटा जिल्लाहरू भन्नुभयो, जस्तो यो चाहिँ यो धिमे बाजा सम्बन्धी मात्रै हो कि अब कस्तो कस्तो खालको समूहहरू चाहिँ समावेश?
खोटाङ, झापा र।
उहाँहरू चाहिँ सबैजना धिमे बाजा सम्बन्धी मात्रै हुनुहुन्छ। यहाँबाट चाहिँ हामीले राखेको भनेको चाहिँ खोटाङ, झापा, धनकुटा र इटरी। यहाँ मध्ये अब इटरीको जिल्लाहरू चाहिँ यति नै छ हामीसँग, तर यहाँ मध्येको सब ग्रुपहरू हुन्छ नि, इटरीभित्रको दुई तिनवटा ग्रुपहरू आउँदै हुनुहुन्छ, धरानभित्र पनि विभिन्न ग्रुपहरू हुनुहुन्छ र उहाँहरू खलपोचेहरू त्यसरी चाहिँ जोडिँदै हुनुहुन्छ हामीसँग चाहिँ।
जस्तो अर्को राखिहालेँ, जस्तो कुटुम्ब ब्याण्ड अहिले चर्चित ब्याण्ड हो होइन, अब जस्तो उहाँहरूलाई ल्याउन ओर्न अब धेरै खर्चहरू पनि होला कि अब तपाईँहरूले यो धरानको लागि सहयोग गर्नुपर्ने हिसाबले कि यसलाई म्यानेज चाहिँ कसरी गर्दै?
यो पार्टमा चाहिँ हामीले कसरी गरेको छौँ भन्दाखेरि चाहिँ फर्स्ट कुरा त हामीले सहकार्यमा नै लागिरहेको छौँ र विशेष हामीलाई धन्यवाद दिन चाहिँ धरान उपमहानगरपालिकालाई चाहन्छौँ। धरान उपमहानगरपालिकाले हामीलाई धेरै सहयोग गर्नुभएको छ। हाम्रा वाडाका अभिभावक 3 नम्बर वाडा, 2 नम्बर वार्डले र सबै वार्डबाट हामीलाई चाहिँ सहयोग भएको भएपछि चाहिँ हामीले चाहिँ त्यो प्रोग्रामलाई चाहिँ हामीले चाहिँ अझै अगाडि बढाउन खोजिरहेको छौँ।
आश्वासन चाहिँ
ट्रेनर चाहिँ हाम्रो उजन साई सर हुनुहुन्छ धरानमा र हामीले चाहिँ यो ट्रेनिङ चाहिँ अगाडि धरानमै पनि हामी आफै हाम्रै कलाकारहरू पनि ट्रेनरको रूपमा हुनुहुन्छ। सो काठमाडौँबाट चाहिँ उजन साई हुनुहुन्छ सर, उहाँले चाहिँ ट्रेन गराउँदै हुनुहुन्छ धरानमा।
जस्तो यो कार्यक्रमको मुख्य चाहिँ
यो चाहिँ हामीले चाहिँ यसको मेन सन्देश र मोटिभ भनेको नै हाम्रो कल्चरलाई चाहिँ लोप भइरहेको छ। हामी एज अ एउटा जेनेरेसनमा पुगिराख्दाखेरि चाहिँ यो कुराहरू चाहिँ लोप भइरहेको छ। हामीले भनेको जस्तै करिब 20 वर्ष अगाडि, 25 वर्ष अगाडि धरानमा लोप भइसकेको बाजाहरूलाई हामीले कसरी प्रिजर्भ गरिरहेको छौँ, आज त्यही कुराहरूलाई चाहिँ धरान मात्रै नभएर धरान बाहेकका पूर्व क्षेत्रका विभिन्न ठाउँबाट आउँदै हुनुहुन्छ कलाकारहरू सिक्न, उहाँहरूलाई पनि यो कुराको चाहिँ अवेरनेस पनि एउटा गराउनु पनि हो हाम्रो मेन मोटिभ चाहिँ। र यो चाहिँ फर्स्ट टाइम काठमाडौँ भ्याली बाहिर हुन गइरहेको कोलाबोरेसनमा फर्स्ट प्रोग्राम हो कुटुम्बको पनि।
भएको क्वेसनमा चाहिँ यसको उद्देश्य भनेको चाहिँ यो हाम्रो जस्तो अहिले जो उज्जन सर आउँदै हुनुहुन्छ, तपाईँले गर्नुभएको क्वेसनको एन्सरमा मैले के जोड्न चाहन्छु, उज्जन सर आउँदै हुनुहुन्छ या आइसक्नु भएको छ, भर्खर मैले यहीँबाट देखिसकेको थिएँ, आइसक्नु भएको छ, अहिले धरान टेकिसक्नु भएको छ। अब उहाँले हामीलाई आजको दिनदेखि चाहिँ कार्यक्रमको अग्लो दिनसम्म पनि ट्रेन गराउनुहुन्छ। तर उहाँ आफै चाहिँ को भन्नुहुन्छ भने चाहिँ उहाँ आफै चाहिँ तपाईँको यही कुटुम्ब ब्यान्डको चाहिँ धिमे बजाउने एकजना के अरे सदस्य हुनुहुन्छ। अनि यसरी नै चाहिँ हामीले यसको उद्देश्य के लिएको छौँ यो कार्यक्रमको भन्दाखेरि चाहिँ उज्जन शाही उहाँ आफै पनि तपाईँको कुटुम्ब ब्यान्डको एउटा सदस्य हो होइन। यसरी नै चाहिँ अब हामीले यो के गरेछौँ भन्दाखेरि चाहिँ जस्तो तपाईँको यो नेपालको मौलिक वाद्यवादनहरू चाहिँ हामीले यसबाट चाहिँ अब व्यावसायिक रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने हाम्रो एउटा हेतु पनि हो। जस्तै उहाँ आफैले त्यत्रो ट्रेनिङ गर्नुभयो, उहाँ आफै चाहिँ ट्रेनर भएर अनि हामीलाई पनि सिकाउँदै आउनुहुन्छ, उहाँ आफै चाहिँ फेरि साङ्गीतिक क्षेत्रमा चाहिँ व्यवसायिक तरिकामा लाग्नु भएको छ। यसरी नै काठमाडौँका विभिन्न धिमे बाजा बजाउनेहरू चाहिँ व्यावसायिक रूपमा साङ्गीतिक क्षेत्रमा लागेका हामीले देख्न सक्छौँ। पहिला पहिला हाम्रो ब्यान्डहरूमा त्यति तपाईँको धिमे बाजाहरू, यो हाम्रो मौलिक बाजाहरू बज्दैन थियो। पहिला त के हुन्थ्यो भन्दाखेरि ड्रम सेट बज्थ्यो अनि गिटारहरू, बेस गिटारहरू भएपछि तपाईँको एउटा ब्यान्ड निस्किन्थ्यो भने अहिले तपाईँको एकदमै नेवारी कल्चरको वाद्यवादनहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ ब्यान्डमा चाहिँ समावेश गर्दै आएको छ। जस्तो यसमा इक्जाम्पललाई तपाईँको कर्मा ब्यान्डमा हेर्नुहुन्छ भने बिपु श्रेष्ठ भन्ने हुनुहुन्छ होइन। त्यसै गरी अरू अरू ब्यान्डले पनि चाहिँ अहिले नेवारी समुदायको यो लोप हुन गइरहेको वाद्यवादनहरूलाई चाहिँ व्यवसायीकरणमा ढाल्दैछ। अब यसलाई चाहिँ हामीले एउटा उद्देश्य त्यो पनि बोकेको, हाम्रो पूर्व क्षेत्रको कलाकारहरूलाई पनि निखारेर चाहिँ त्यो स्थानसम्म पुर्याउन सकिन्छ कि ऊर्जा दिन सकिन्छ कि भन्ने एउटा हाम्रो त्यो हेतु पनि हो। र यसै बिचमा मैले वडा अध्यक्षज्यूको केही भए जवाब दिनुभयो पनि उहाँहरूले भन्नुहुन्छ।
सबैलाई नमस्कार।
आज यस हाम्रो पासा खलाद्वारा आयोजित कुटुम्ब ब्यान्डलाई जुन तपाईँको अघि नै हाम्रो आयुषले भनिसकेको छ, काठमाडौँ उपत्यकाभन्दा बाहिर पहिलोचोटि धरानमा यो ब्यान्डलाई हामीले यहाँ पासाखलाले ल्याउने जमर्को गरेको छ र त्यो जमर्कोमा तपाईँहरूको यो मिडियाबाट यसलाई भरपुर प्रचार प्रसार गरेर तपाईँले सहयोग पनि गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। र अघि हाम्रो यहाँ पत्रकारज्यूले भन्नुभयो आर्थिक पाटो आयो, यो एकदम यहाँ ल्याउँदा एक दिन होइन, हामी ल्याउँदा 2 दिन खोजेका थियौँ, तर हामीले सकेनौँ। भने आर्थिक पाटोबाट नसकेर एक दिन मात्रै भए पनि गर्ने भनेर त्यो आर्थिक पाटोलाई चाहिँ हामीले ब्रेक भएकोले चाहिँ हामीले एक दिनको लागि भए गर्दा पनि तपाईँको लगभग 8 लाख रुपियाँ 8 दिन 10 लाख रुपियाँ खर्च, उहाँको प्लेनमा आउने जाने, उहाँलाई राख्ने स्टेजहरू गर्दाखेरि। र त्यतिखेर अब अहिले नगरपालिकाबाट चाहिँ अब यसै कुटुम्ब प्लेन भनेर 4 लाख रुपियाँ छुटेको छ र त्यसमा अरू हाम्रो स्पोन्सरहरू पनि छन् अलिअलि होइन, स्पोन्सरहरूबाट पनि गरिरहेका छौँ। र यो कार्यक्रम पाँच कला अहिले एउटा धरानको एउटा पाँच कला मात्रै नभएर एउटा ब्रान्ड भइसकेको छ पाँच कला। जस्तै योभन्दा अगाडि कुमार सागर आउनुभयो होइन, त्यतिखेर पनि उहाँले देख्नुभयो हाम्रो पाँच कलाले जुन हाम्रो नेवारी कल्चरको जुन यो एउटा अहिलेको म्युजिसियन छ त्यसलाई प्रचार प्रसार पनि गर्ने हो र अलिक लोप पनि भएर गइसकेको थियो, त्यसलाई नै अलिकति अझै अगाडि ल्याउनुलाई पनि हामीले यो कार्यक्रमलाई चाहिँ फोकस गरेको हो। र यो कार्यक्रम र यो साङ्गीतिक क्षेत्रमा यो हाम्रो भएको कल्चरलाई सिकेर चाहिँ हाम्रो भाइ बहिनीले आफ्नो जीवनलाई अगाडि बढाउन सक्छ। यो बाजा वाद्यवादनलाई चाहिँ अँगालेर आफ्नो जीवन पनि उद्धार गर्न सक्नुहुन्छ। त्यो भएकोले तपाईँ सबैजनाले चाहिँ यसलाई चाहिँ अलिकति भव्य प्रचार गरेर तपाईँहरू सबैको साथ र सहयोग पनि हामीले अपेक्षा गरेको छौँ। यसलाई चाहिँ यही भदौ 5 गते हुने भएकोले यसलाई जति सक्दो तपाईँहरूले फोकस गरिदिनु हुन पनि अनुरोध गर्छु। र तपाईँको केही क्वेसन छ भने सोद्धा हुन्छ, जवाफ पनि दिन तयार छ।
धन्यवाद अध्यक्षज्यू। केही छ अब? केही छैन भने म आजको यो पत्रकार सम्मेलन आज समाप्त गर्न लागेको हाम्रा पासा खलाका अध्यक्ष श्री विक्रम तुलाधरज्यूलाई यो कार्यक्रम स्वागत गरिदिन म
अध्यक्ष।
माइक।
आज यस पत्रकार सम्मेलनमा हजुरहरूलाई बोलाउनुको मुख्य उद्देश्य भनेको चाहिँ अब हामी आफैले स्वयंले त्यति प्रचार प्रसार गर्न सकिँदैन जति तपाईँहरूले जुन तरिकाले प्रचार प्रसार गर्न सकिदिनुहुन्छ र सहयोग गरिदिनुहुन्छ। जस्तै अब भोलिको के अरे अब यो 5 गते हुन लागेको प्रोग्राममा अब धरानमा त्यत्रो ठुलो जनसङ्ख्या छ, जस्तो नेवारले मात्रै हेर्ने भन्ने होइन, धरानका सम्पूर्ण जातीय संस्थाहरूले र यो प्रोग्रामलाई हेरोस् भन्ने हाम्रो पनि चाहना हो। त्यसैले हजुरहरूले के अरे यो प्रोग्राममा जति सक्दो प्रचार प्रसार गरिदिनु भयो भने त्यति मान्छे हुन्छ, जति धेरै भयो त्यति राम्रो भन्ने हाम्रो चाहना। किनभने भोलिको दिनमा रहेको साना साना भाइ बहिनीहरूले पनि केही कुराहरू सिकेर भोलिको दिनमा उनीहरूले नै आफैले नै पनि केही कार्यक्रम गर्नु सकोस् भन्ने एउटा योजना तरिकाले हामीले यो कार्यक्रमहरू गर्न लागेको। त्यसैले आज यस पत्रकार सम्मेलनको अब के अरे कार्यक्रमलाई अब भनौँ न हजुरहरूले यहाँ आइदिनु भयो, त्यसलाई धन्यवाद। यति सहयोग अब प्रचारको लागि सहयोग गरिदिनु होला भन्दै आज यस कार्यक्रमलाई।